नेपालको 9000को चक्कु हो यो। थकाइ लाग्यो, दिनभरि अर्डर आएको थिएन, एकछिन त run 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 order आएर रन सुन्ने भने एकछिन त। आज यहाँको हेड सेफ बने मै हो, बुढोको छुट्टी छ। मेरो हेल्पर भने दुईजना, एउटा यो एउटा यो। धार लगाइसकेपछि खतरा लाग्न लाग्छ मेरो चक्कु। यो चाहिँ मेरो चक्कु है केटा। यत्रो धेरै काम गरेको थिएँ, यस्तो गाह्रो काम भएको थियो। शनिबार चाहिँ काम गरे जस्तो लागेको थियो कि मजा पनि आएको थियो। अस्ति मैले भिडियो हालेको थिएँ नि, साला 20 रुपियाँ मात्रै टिप्स गरेँ यार। यत्तिको कटिङ आयो भने रोमानिया खायो। दिनभरि काम गऱ्यो गयो, ड्याममा खाटमा पल्टी सुत्यो। बाफ आइरहेको छ बाहिर त, जाडो छ, डेन्जर जाडो छ बाहिर त। हेलो हाई अन्त नमस्ते दाजुभाइहरू, के छ हालखबर सबैको? काममा आइयो, ड्युटीमा, किचनमा लाइट बालिहालौँ है। सबैजना सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु। किचनमा कोही आएको छैन, म यो पहिलो अब आएर काममा लागिहाल्नु पऱ्यो। यो बिरालो फेरि भित्र आयो, भोक लाग्यो खाना दे भन्छ। कफी खाइहालौँ टक्क लाएर। आज ड्युटी होइन, यस्तै छ जिन्दगी। ड्युटी आऊ सुत उठ, फेरि जुरुक्क उठ, ड्युटी आऊ सुत उठ, फेरि जुरुक्क, यस्तै हो जिन्दगी, के गर्नु। अब कफी खाएर यहाँ कफी मसिन छ अन्त काट्नु पऱ्यो अब प्याज। यत्तिको कटिङ आयो भने रोमानिया खायो। इन्टरभ्यू दिँदा गयो रोमानियाको किचन हेल्पको लागि। यसमा अलिकति भाषा थपिदियो भने रहिला सर्भाइभ मजाले गर्न सकिन्छ केटाहरू। यो चाहिँ सुझाव हो, भोगिसकेका मान्छेले एउटा तपाईँहरूलाई सुझाव दिँदैछ। मान्ने भए मान्नुहोस्, नमान्ने भए अब तपाईँको मर्जी, पाइयो नि त। आज यहाँको हेड सेफ बने मै हो, बुढोको छुट्टी छ। मेरो हेल्पर भने दुईजना, एउटा यो एउटा यो कताको अर्को ओ यो बुढी। मेरो हेल्पर चाहिँ दुईजना हो। म चाहिँ बिहानदेखि लागेको छु, के सकिएछ सो रेडी गर्नलाई। अब हेडसेपको काम भने नै त्यही हो, सामान रेडी गर्ने बस्ने होइन। धार लगाइसकेपछि खतरा लाग्न लाग्छ मेरो चक्कु। यो चाहिँ मेरो चक्कु है केटा, नेपालको 9000को चक्कु हो यो। अहिले गरेले चलाउन सक्दैन। अर्को छ नेपालको 40,000 पर्ने चक्कु पनि छ मसँग, 250 पाउन्डको। अब यो काटिहालौँ।
आज मस्त घाम लागेको छ, माथि झ्यालबाट यो पछाडि प्रकाश परेर बोतलहरू चम्किरहेको के, त्यसैले त्यति क्लियर आइरहेको छैन। यताबाट देखायो भने क्लियर आउँछ फेरि। म चाहिँ बारमा बसेको छु, यहीँभित्र किचन छ। आजको सेफ चाहिँ मै हो, किनभने मङ्गलबार बुढोको छुट्टी हुन्छ कि, अनि त्यसैले आजको चाहिँ मै हो। मासला शनिबार यत्रो धेरै काम गरेको थिएँ, फाट यस्तो गाह्रो काम भएको थियो शनिबार चाहिँ, काम गरे जस्तो लागेको थियो कि, मजा पनि आएको थियो। अस्ति मैले भिडियो हालेको थिएँ नि, साला 20 रुपियाँ मात्रै टिप्स गरेँ यार, अनि मङ्गलबार केही कामै थिएन, 25 रुपियाँ टिप्स। के साह्रो बुढो खाइदिन्छ यार हाम्रो टिप्स यार, यो पात्ता के बुढो। अब डाइरेक्ट म्याडमसँग कुरा गर्नुपर्छ, यहाँको साउनीसँग कुरा गर्नुपर्छ। साउनीले चाहिँ कुरा बुझ्छ कि, अब उसलाई भन्नुपर्छ डाइरेक्ट हाम्रो हातमा दिस्, बुढोको हातमा नदिस्, खाइदिन्छ भन्नुपर्छ जस्तो छ कि। खाना पकाउने बेला नै भयो, 4 बजिसक्यो। प्याज फ्राई हान्दैछु। आज चाहिँ तरकारी खाने, मासु कति खाने भनेर आज तरकारी काटेर राखेको छ टक्क लाएर, सबै आलु सालु यो सबै मिक्स गरेर बनाएर राखेको छ। अब मासु खाँदा खाँदा वाक्क लागिसक्यो, बरु तरकारी नै अलि मिठो मिठो बनाएर खाऊँ न, पिरो पिरो भनेर मैले चाहिँ तरकारी पकाइरहेको छु। केटाले उता भात बोइल गर्नलाई हालिरहेको छ चामल, अनि दाल पकाउनलाई लगाएको छ, अनि यो तरकारी खाने हो। अनि अब चाहिँ प्याज फ्राई गर्दैछु, त्यसपछि टमाटर समाटर हालेर मसला ससला हालेर, जस नेपालको मसला चाहिँ मैले त्यो उताबाट किनेर ल्याएर आएको छ क्या, त्यो हाल्यो भने मिठो आफै भइहाल्छ। अब त्यही हो, आजको नि यस्तै छ, धेरै अर्डर पनि छैन। अब राति आयो भने मात्र हो अर्डर, राति चाहिँ 15-20 जनाको छ अर्डर, खासै धेरै छैन, अलिअलि छ। म्याक्सिमम् भिडियो चाहिँ इन्फर्मेटिभ भिडियो नै हुन्छ खास गरी। अनि अब म बुझ्न सक्छु भिडियो यसो सर्च गरेर हेर्दाखेरि झ्याउ लाग्न सक्छ होइन, त्यसैले कमेन्टमा मलाई सोधिराख्नु भएको हुन्छ होइन, स्यालेरी कति हुन्छ, ड्युटी our कति हुन्छ, जान कति टाइम लाग्छ होइन, अनि बेसिक स्यालेरी कति हुन्छ, जान खर्च कति लाग्छ, यता भनेर सोधिराख्नुहुन्छ। मैले यहाँभन्दा अगाडि भिडियो धेरै बनाएको छ, बुझ्न सक्छु म। के भन्छ, दोबारा सर्च गरेर हेर्न लगभग 200 जति मैले त सायद मैले भिडियो पोस्ट गरिसकेँ होला, त्योमा सर्च गरेर हेर्न गाह्रो हुन्छ। त्यसैले अब मलाई फेसबुकमा मजाले मेसेज गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा, टिकटकमा, मैले सबै सोसियल मिडियाको लिङ्कहरू हालिदिएको छु डिस्क्रिप्सनमा, गएर ट्याक्क लाइक क्लिक गर्ने अनि मलाई एड गर्ने, मलाई मेसेज गर्ने, अनि फ्री भएको बेला म तपाईँलाई रिप्लाई दिइहाल्छु। अब बिजी भएको बेला त म बिजी भइहालेँ, रिप्लाई दिने टाइम हुँदैन होइन। फ्री भएको बेला म वान बाई वान मेसेजको रिप्लाई दिएको हुन्छु म। यहाँभन्दा अगाडिको मान्छेलाई सोध्नु पनि सक्नुहुन्छ र कमेन्टमा पनि तपाईँहरूलाई मैले मजाले रिप्लाई दिएको नै छु होइन। कहिलेकाहीँ दिन भुल्यो भने बाइचान्स कमेन्टहरू माथि माथि सर्दै जान्छ, पुरानोवाला कमेन्टहरू हराउँदै जान्छ नि त, त्यसैले दिन नपायो भने चाहिँ धेरै धेरै सरी भन्न चाहन्छु। दोबारा कमेन्ट गर्नुहोस्, के को लागि सोध्न चाहनुहुन्छ होइन। अब यसले भाउ खायो, यो चाहिँ ठुलो बडो पल्ट्यो, यस्तो नसोच्नु। अब नर्मल काम गर्ने मान्छे नै हो, यी काममै छु म अहिले, एप्रेन लगाएको छ, भित्र काम गर्ने हो, एकछिन काम गरेर फेरि बाहिर आउने, एकछिन अलिकति यत्रो क्लिप रेकर्ड गर्ने, फेरि भित्र जाने काम गर्ने होइन। नर्मल काम गर्ने मान्छे हो म, ठुलो मान्छे यो रोमान्नै खाएको मान्छे होइन। अलिकति आफूले जाने सुनेको होइन, आफूले भोगेको कुराहरू म सेयर गरिदिने तपाईँहरूमाझ होइन, ताकि नेपालबाट आउँदाखेरि गल्ती नगर्नु होला होइन, कुनै नराम्रो मान्छेको सङ्गतमा लागेर नफस्नु होला भनेर मैले भिडियो बनाउने हो तपाईँहरूमाझ होइन। जो सब्सक्राइब गरिदिइराख्नु होला, आफ्नो साथीहरूलाई सेयर गर्नु होला, आउने साथीहरूलाई होइन, उहाँलाई पनि काम लागोस् होइन। उहाँहरूले पनि मेरो बारेमा यहाँ आउनुभन्दा अगाडि जानकारी के चाहनुहुन्छ भने सोध्नु सक्नुहुन्छ है। सबैलाई सेयर गरिदिनुहोस्। अनि एउटा कमेन्ट त जे भयो भने एउटा रातो दिलवाला कमेन्ट भयो भने मलाई गरिदिनुहोस्, मलाई त्यति भइपुग्छ। तपाईँको कमेन्ट लाइकले मलाई भिडियो बनाउने मोटिभेट आउँछ कि। मेरो भने नि त भिडियोबाट पैसा आइरहेको छैन, तैपनि म तपाईँहरूको लागि नै भिडियो म पोस्ट गरिराखेको हुन्छु कि। धेरै खुसी लाग्छ तपाईँहरूको पोजिटिभ कमेन्टहरू देखेर। Stay tune. सक्यो काम पनि सक्यो केटा, अब घर जाने, हात खुट्टा धोएर। यही हो किचन, यहाँबाट पल्लो रुम हो। यो मेरो साथी हो आजको। ढोका सोका बन्द गरेर यही खानासाना प्याक गरेर लैसकेँ मैले चाहिँ। यही हो, थकाइ लाग्यो, दिनभरि अर्डर आएको छैन, एकछिन त run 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 order आएर रन थोन्ने भने एकछिन त। इधर का लाइट कौन बंद, इधर है इसका लाइट सब बंद करना है ना लाइट। महिला भी चली गई। यही हो जिन्दगी। अब भोलि बिहान फेरि काम छ। त्यस्तै छ जिन्दगी साथीभाइहरू, त्यस्तै छ। पानी खाइहालौँ हल्का टुच्चो पारेर।
पानी लेके आता है, लाइट इधर है, इसके पीछे है, इसके पीछे।
बंद कर दो। उधर का लाइट किधर है? बटन।
दोनों स्विच इधर है।
अच्छा, दोनों साथ में बंद हो जाएगा।
आ गया।
मामा तो कब की चली गई, कब की चली गई, महिला भी चली गई।
तो निकल जाएगा।
चलो चलो चलो। हाम्रो राति पखको होटल यो हो। यो अब कोही छैन त, पानी भर्न गइरहेछ केटो। अब चाहिँ यहाँबाट यहाँ कुत्ता हामी भित्र रुममा छिर्ने, टक्क लाएर। अँध्यारोमा यस्तै छ, रमाइलो छ। दिनभरि काम गऱ्यो गयो, ड्याममा खाटमा पल्ट्यो सुत्यो। बाफ आइरहेछ बाहिर त, जाडो छ, डेन्जर जाडो छ बाहिर त, खतरा। एकछिन यसो 10 मिनट बस्नुपर्छ, कठ्यारिन्छ मान्छे, राम्रोसँग कठ्यारिन्छ। यस्तो छ जाडो दाजुभाइहरू। भिडियो चाहिँ समाप्त गर्नुपर्छ है, भिडियो चाहिँ समाप्त गर्नुपर्छ सबैजनालाई होइन। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। सपोर्ट मिलिरहेछ, अझ पनि सपोर्ट मिलोस् तपाईँहरूको, यस्तो यस्तै आशमा छु, सपोर्ट मिलोस् होइन। सबैजनाबाट बिदा हुन्छु म आज चाहिँ, भेट्ने नै छु अर्को भिडियोमा है। यस्तै भिडियोको लागि लास्टमा जाँदा जाँदै सब्सक्राइब, लाइक र एउटा सानो मिठो कमेन्ट छोडिदिनु होला होइन। हस् त, सबैजनाबाट बिदा हुन्छु। जय नेपाल, गुड नाइट।